जुलुमै पर्यो र साँच्चै हुकुमको चौकाले, धेरै भएको थियो देख्न मन लागेको, बल्ल बल्ल भेट भइयो मौकाले। मायाले गीत गाउने हो भने पुतली झैँ मैना छु भन पनि, हे जुन होला भन्थे मेरै माया रहेछन्। झलमल झलमल तिम्रो टोपी ल्याउँछु लान्छु देउरालीमा बर।
आदिना दिनुपर्ने ठाउँमा त माग्छिन् यार देउरालीमा बर। नमस्ते। ओके, ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी चलेर आज पनि तपाईहरुको प्यारी छुच्ची फुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ नि त हैन? कति धेरैजनाले त चिनी पनि सक्नु भएको थियो ल। वाउ, हामीले धेरै सोचिरहेको थियो उसको छुच्ची नानी सोमा हेर्नको लागि, आज बल्ल छुच्ची नानीले ल्यायो भनेर ठक्क ताली भने नि हुनसक्छ। अनि कोही कोहीले चाहिँ को सिङ्गर ल्याइरहेछ त आज, कस्तो गीत गाउला भनेर सोचिरहेको पनि हुनसक्छ होइन। सो ढिला नगरिकन म आज मसँग भएको ब्युटिफुल सिङ्गरलाई welcome गर्छु ल। आज मसँग हुनुहुन्छ चर्चित लोक तथा डोरी गायिका अनि पछिल्लो समय त आफू भिडियोमा नाच्न पनि थालिसक्नु भएको छ, सुनिता अधिकारी दिजु हुनुहुन्छ। म उहाँलाई welcome गर्छु। दिजु नमस्ते,
नमस्ते, thank you रूपा बहिनी, छुच्ची बहिनी। ओके नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि केमा बिजी हुनुहुन्छ नि?
बिजी त यस्तै हो, अब गीत सङ्गीतमै। अब भर्खरै मात्रामा एउटा गीत युट्युब मार्फत बजारमा आएको छ, पानको मिसी हुकुमको चौकाले भन्ने गीत। यसकै लागि तयारीमा थिएँ। त्यसभन्दा अलिकति अगाडि, केही समय अगाडि मेरो लमजुङ घर भन्ने जस दुवै गीतहरू सँगसँगै जस्तो भएको हुनाले त्यसमै अलिकति बिजी छु। खासै त्यस्तो बिजी त भन्नु मिल्दैन।
भनेपछि त्यो गीतको प्रमोसनमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर, एकदमै।
अनि कुन गीत भनेकोले बजारमा भर्खरै आएको?
हजुर, पानको मिसी हुकुमको चौकाले भन्ने शिव हमाल दाजुको शब्द, लय शब्द, भागीरथ चलाउने अनि मेरो आवाजमा रहेको गीत भर्खर मात्र बजारमा आएको छ।
औ
राम्रो प्रतिक्रिया पाइरहेको छु। म दर्शक श्रोताहरूलाई यो गीत सुनेर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु, कस्तो लागिरहेको छ।
ओके, भर्खरै मात्र हाम्रो चर्चित गायिका सुनिता अधिकारी दिजूको चाहिँ पानको मिसी हुकुमको चौकाले भन्ने गीत बजारमा आएको छ होइन। युट्युबमा सुनिता अधिकारी भनेर हान्यो भने आउँछ, पानको मिसी भन्यो भने नि आउँछ। दिदी आफूले नाच्नु पनि भएको छ, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु। अनि धेरै मन पऱ्यो भने आफ्नो फेसबुकमा सेयर पनि गर्नु ल, मैले भनेपछि मान्छ क्या सबैजनाले।
हजुर
अनि रमाइलो छ साङ्गीतिक यात्रा।
हजुर, अब अहिलेसम्म यहाँसम्म आइपुग्दासम्म रमाइलो लागिरहेको छ। जुन ठाउँमा रमाइलो हुन्न त्यो ठाउँमा त बाँच्न अलिक कठिन नै हुन्छ। मलाई चाहिँ एकदम रमाइलो लागेर नै अहिले आजको दिनसम्म जब यो क्षेत्रमा प्रवेश गरेँ, अब दुःख सुख त भइ नै हाल्छ होइन।
कति वर्ष जति भयो गाउन थालेको?
मैले गाउन थालेको भन्नुपर्दा त्यस्तै 6-7 वर्ष भयो होला।
6-7 वर्ष।
तर मैले 6-7 वर्ष नै यो क्षेत्रमा नियमित लाग्न सकिनँ, मेरो आफ्नै फ्यामिलीको कारणले, आफ्नै पारिवारिक कारणले गर्दा म 2-3 वर्ष बिचमा ग्याप भएँ। त्यसपछि फेरि अहिले निरन्तर रूपमा यही क्षेत्रमा लागिरहेको छु। यही क्षेत्रमा लागिरहन्छु भनेर फेरि अगाडि बढ्ने कोसिस गरिरहेको छु। हेरौँ, हजुरहरूको माया र सल्लाह सुझावको खाँचो छ मलाई।
गुड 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 गुड। हजुरलाई हाम्रो ओके नेपाल अनि छुच्ची नानी सोको साइडबाट धेरै धेरै शुभकामना छ, अगाडि बढ्दै जाने होला।
Thank you, thank you सम्पूर्णलाई।
धेरैवटा गीत गाइसक्नुभयो, कति जतिवटा गीत गाउनुभयो?
सङ्ख्यात्मक हिसाबमा मैले यो क्षेत्रमा लागेको धेरै नै भए तापनि तर सङ्ख्यात्मक हिसाबमा मैले कमै मात्रामा गाएको छु।
मेरो 6-7 वटा एल्बम त बजारमै आइसकेको छ, सबैहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। युट्युबमा सुनिता अधिकारी भनेर सर्च गर्नुभयो भने मैले गाएका गीतहरू छन्। मैले गाएको तर बजारमा नआएका गीतहरू पनि 2-3 वटा गीतहरू भिडियो नपाएका गीतहरू छन्। सबै गरेर मैले अहिलेसम्म 10-11 वटा जति गीत गाएको छु।
10-11 गीत गाइसक्नु भएको रहेछ। तर गफ मात्रै कति धेरै गरेको छुच्ची नानीले सोमा आएपछि त उहाँको लाइभ गीत पनि सुनौँ न भनेर धेरैजनाले अपेक्षा गर्नुहुन्छ कि। सो तपाईँको आवाजबाट हामी सबै दर्शक श्रोताहरूको लागि एउटा गीत सुन्ने।
म सुरुमा अहिले भर्खरै मात्र बजारमा आएको गीत पानीको मिसी नै गाउँछु होइन, त्यसपछि मैले गाएका सबै गीतहरू गाएर सुनाउँछु।
ओके,
हे रातै रातै गुराँस फुल्यो चमेली फुल सेतै, कहिले खोज्दै पूर्व पुगे कहिले खोज्दै पश्चिम पुगे, माया रहेछ यतै मायालु यतै, पानको मिसी जुलुमै पर्यो र साँच्चै हुकुमको चौकाले, धेरै भएको थियो देख्न मन लागेको बल्ल बल्ल भेट भइयो मौकाले, हे पानको मिसी जुलुमै पर्यो र साँच्चै हुकुमको चौकाले, धेरै भएको थियो देख्न मन लागेको बल्ल बल्ल भेट भइयो मौकाले, धेरै भएको थियो देख्न मन लागेको बल्ल बल्ल भेट भइयो मौकाले। हजुर, यही गीत हो।
वाओ, नाइस, कस्तो राम्रो रहेछ, मलाई पनि एकदम मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु। अनि पछि यसको सबै भिडियो दिदी आफैले गाएको अनि फेरि आफैले नाचेको पनि हेर्न मन लागेको छ भने, अनि रामजी दादाले र दिदीले नाच्नुपर्छ।
हजुर, रामजी खाँड दाजुसँग मैले हजुर
अनि कस्तो लाग्छ हेर्नु ल, युट्युबमा सर्च गर्नु त फेरि डिस्युङ गरेर गोली हानिदिन्छु नि मैले, आमा दिदीको गीत हेरेन भने। अनि भनेपछि सबै दर्शक श्रोताहरूको प्रतिक्रियाहरू राम्रो पाइरहनु भएको छ।
हजुर अहिलेसम्म जति पनि आइरहेको छ राम्रै पाइरहेको छु। सायद अब मैले यो गीतमा अरू अरू गीतमा भन्दा मैले यो गीतमा राम्रै प्रतिक्रिया पाइरहेको छु। सायद आफैले नाचेर पनि हुनसक्छ। त्यस जति पनि कमेन्टहरू गर्नुभएको छ, आफन्तजन शुभचिन्तकहरू हुनुहुन्छ, अहिलेसम्म राम्रै प्रतिक्रिया पाइरहेको छु।
गुड गुड, सबै अब आउने नेक्स्ट प्रतिक्रियाहरू पनि हजुरको लागि एकदम राम्रो राम्रो आओस्। अनि मलाई अघिदेखि सोध्न मन लागिरहेको थियो कि हजुरले अस्ति नै फेरि गीत गाएको अनि फेरि बिचमा अब आफ्नै फ्यामिलीको रिजनले गर्दा ग्याप भयो अनि फेरि रेगुलर आएको छु भनेको थियो नि त।
हजुर
अनि ग्याप भएको मान्छे फेरि रेगुलर आउनको लागि कसरी मौका मिल्यो? I mean हुन्छ नि, कसले हेल्प गर्यो कि आफै मिहिनेत गरेर आउनुभयो कि, अलिकति भनिदिनु।
हुन्छ। अब सबैलाई भन्नै पर्दा वास्तवमा म एउटा म्यारिड होइन, विवाहित केटी हुँ। अब त्यस्तै हो, विवाह भइसकेपछि बच्चा बच्ची हुन्छ। त्यसको बिचमा मेरो नानी थियो। नानी अब ठुलो नभइन्जेलसम्म म आफ्नै घरमै बसेँ।
ओ
त्यसपछि अब आफ्नो सानैदेखिको एउटा रहर गाउने, अब काठमाडौँ छिरेको नै गीत गाउन भनेर छिरेपछि अब फेरि नियमित रूपमा म लाग्छु भनेर होइन, नानी अब ठुलो भयो, अलिकति 2-3 वर्षको भएपछि म फेरि यही क्षेत्रतर्फ आएँ। यसमा साथ सपोर्ट त मलाई सम्पूर्ण फ्यामिलीहरूको छ, आफन्तजन दाजुभाइहरू हुनुहुन्छ, मेरो दाइ भाइ पनि यो फिल्डप्रति एकदम सकारात्मक हुनुहुन्छ। मेरो हस्बेन्ड पनि यही फिल्डको हुनुहुन्छ, उहाँले पनि मलाई पूर्ण रूपमा सपोर्ट गर्नुहुन्छ। त्यस्तै आफ्नो आफ्नो ठाउँबाट मलाई सबैले सपोर्ट गरिरहनु भएको छ। त्यसैले पनि म फेरि फर्केर यहाँसम्म आउन सफल भएँ भन्न चाहन्छु।
भनेपछि आफ्नो मनमा चाहना भयो भने, इच्छा भए पनि बिहेले, परिवारले, बच्चा बच्चीले केही रोक्दैन भन्ने कुरा चाहिँ थाहा भयो होइन आज।
रोक्दैन त्यो हो। हजुर
सो तपाईँहरू पनि फेरि बिहे गरेर आफूले गाउन नाच्न छोड्ने होइन नि, त्यहाँ बुढालाई कन्भिन्स गर्ने अनि म गाउँछु भनेर नाच्छु भनेर अनि फेरि नाच्नुपर्छ है। आफूले जानेको काम छोड्नु हुँदैन नि त होइन।
हो
अनि भनेपछि अब भर्खर चाहिँ पानको मिसी पनि निस्क्यो, जे होस् राम्रै प्रतिक्रिया पाइरहेको छ।
हजुर।
बिस्तारै अब तिज पनि नजिकै छ, अबको प्लानहरू चाहिँ
अब आउने योजना अब यस्तो छ, पोहोर पनि मैले भागीरथ चलाउने अनि मेरो आवाजमा रहेको एउटा तिजको गीत झलमला झलमला भन्ने गीत बजारमा ल्याएका थियौँ। त्यसमा पनि रामजी खाँड दाजु अनि अञ्जली होइन, अञ्जली बहिनी, अञ्जली अधिकारी बहिनीले यसमा नृत्य गर्नुभएको छ, गर्नुभएको थियो।
त्यो गीत अलिकति सुनौँ न कस्तो छ।
यसबाट पनि मैले राम्रै प्रतिक्रिया पाएँ, राम्रै त्यस त्यसैले नै मैले यो गीत गर्न अलिकति हौसला पाएँ हैन। हुन्छ, म गाउँछु। मायाले गीत गाउने हो भने पुतली झैँ मैना छु भन पनि, मायाले गीत गाउने हो भने पुतली झैँ मैना छु भन पनि, हे जुन होला भन्थे मेरै माया रहेछन् झलमला झलमला, ए आहै मै परे अलमल, झलमला झलमला, ए हाय मै भए अलमल।
टङ टङ।
यस्तो थियो
वाउ, नाइस। भनेपछि पोहोरको तिजमा चाहिँ एकदमै दामी बबाल गीत निकाल्नु भएको रहेछ नि।
यति बेला पनि। हजुर,
अब चाहिँ
अहिलेको तिजमा पनि अहिले अब भर्खरै मात्रामा यो गीत गरेको छु। अलि आर्थिक हिसाबले पनि अलि समस्या नै पर्छ, कलाकारहरू कसरी बाँचिरहेका छन् भन्ने यहाँहरू सबैहरूलाई थाहा भएको कुरा हो।
त्यो त हो नि,
अब अहिले म यो गीत गर्दिनँ भने पनि तिज आउने बेलामा आफ्नो मन होइन, यो गीत सङ्गीतमा लागेपछि त्यति बेला छुट्टै किसिमको
गलम गलम हुने होला।
हो त्यो गीत गर्छु भन्ने आँट त्यति बेला फेरि तिज नजिकिँदै गर्दा आउँछ। तर अहिले चाहिँ मेरो अगाडि नै सोच राखिरहेको छु, एउटा गीत गर्छु भन्ने लागिरहेको छ मलाई। अब हेरौँ के हुन्छ, भविष्यको कुरा हो, अहिलेदेखि नै भन्न त अलि नमिल्न, तर मेरो सोचाइ चाहिँ गर्छु मिलेसम्म भन्ने सोचाइ छ। यहाँहरूलाई पनि प्रतीक्षा गर्नुहोला, म सकेसम्म तिजको कोसेली लिएर आउने कोसिस गरिरहेको छु भन्न चाहन्छु।
सबैजना वेट गरेर बस्नुहुन्छ। यदि सुन्तलीले एल्बम नल्याएर हजुरहरूलाई झुट बोले पनि गालामा चट्याङ नलाइदिनु ल भेटेको बेलामा।
हस् हुन्छ, फेरि म यहीँ आउँछु। छान्नै परे यही चिजलाई छान्छु म, तिम्रो टोपी ल्याउँछु लान्छु म देउरालीमा बर, मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर, यही चिजलाई छान्छु म, तिम्रो टोपी ल्याउ फुच्ची लान्छु म देउरालीमा बर, मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर, मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर।
आदिना। ए हाम्रो त्यो दिदी कस्तो लोप्यो है। खासमा त हजुर ठुलो म सानो भएपछि त हजुरले मलाई दिने त हजुरको कर्तव्य हुन्छ नि त।
ओ
ए कर्तव्यबाट टाढा भाग्छिन् यार, दिनुपर्ने ठाउँमा त माग्छिन् यार, देउरालीमा बर मायाको कहाँ होला मेरो लमजुङ घर, टाढा भाग्छिन् यार, दिने ठाउँमा उल्टै पो माग्छिन् यार, देउरालीमा बर मायाको कहाँ होला मेरो लमजुङ घर, मायाको कहाँ होला मेरो लमजुङ घर।
हे तिमीबाट छैन म भागेको, मलाई होइन छोरीलाई मागेको, देउरालीमा बर, मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर, टाढा भागेको, मलाई होइन छोरीलाई मागेको, देउरालीमा बर, मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर।
ए उसकै साथी बनी म हिँडिदिन्छु, त्यसो भए यस्तै अर्कोमा किनिदिन्छु, देउरालीमा बर मायाको कहाँ होला मेरो लमजुङ घर, बनेर कहाँ होला मेरो लमजुङ घर।
हे मलाई उल्टो सोध्छौ नि किन त, नामै छुच्ची के दिन्थ्यौ दिन त, देउरालीमा बर मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर। सोचेको किन त, नामै छुच्ची के दिन्थ्यौ दिन त, देउरालीमा बर मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर।
ए तिम्रो लमजुङ मायाको थालो, नाम चाहिँ छुच्ची मन मेरो कमलो, देउरालीमा बर मायाको कहाँ होला मेरो लमजुङ घर। मायाको थालो नाम चाहिँ छुच्ची मन मेरो कमलो, देउरालीमा बर मायाको कहाँ होला मेरो लमजुङ घर। मायाको कहाँ होला मेरो लमजुङ घर।
हे साँचो बोल्छु बोल्दिन ठट्टामा, चक्लेट दिउँला टोपीको सट्टामा, देउरालीमा बर मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर। बोल्दिन ठट्टामा, चक्लेट दिउँला टोपीको सट्टामा, देउरालीमा बर मायाको कहाँ होला थाहा छैन हे मेरो लमजुङ घर।
ए यो त दिन्न नयाँ चाहिँ किन्छु म, पहिला चक्लेट त्यसपछि टोपी दिन्छु म, देउरालीमा बर मायाको कहाँ होला मेरो ए मायाको कहाँ होला थाहा छैन मेरो लमजुङ घर। मायाको कहाँ होला थाहा छैन मेरो लमजुङ घर।
हे ताली।
कस्तो लाग्यो डोली?
ओहो धेरै रमाइलो लाग्यो नि। म त तिमीसित गाउनै नसक्ने रहेछु, छुच्ची नानीसँग त यस्तो मिठो गाउने मान्छे। आहा म त
मैले टोपी दिन्छ भनेर मलाई यति धेरै एप्रिसिएट गरेको मैले थाहा पाइसकेँ। Okay, and you thank you so much.
होइन त्यस्तो होइन।
मेरो डोली राम्रो भनिदिएकोमा कलाकारहरू आफूले राम्रो गाउँछ अनि त्यही भएर अरूलाई पनि राम्रै देख्छ क्या। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार है। अनि अलिअलि अब गीत सङ्गीतको कुरा पनि गरौँ। थुप्रैवटा 12-13वटा गीत सङ्गीतहरू गाइसक्यो भन्नुभयो होइन।
हजुर
अब लमजुङ मेरो घर त हामी दोहोरी नै गयो, पानीको मिस्टी सुन्यो, अनि एउटा तिजको गीत पनि सुन्यो। अब हजुरले गाएको गीतहरूमध्ये पात्रहरू केही गीतहरू हामी सुन्छौँ।
हुन्छ। म अहिलेको क्रममा भने अमृत खाती दाजु अनि मेरो आवाजमा रहेको गीत चौबन्दीको तुना भन्ने गीत छ, म सोही गीत गाउन चाहन्छु अहिले। हे रूपकै कुरा गर्ने हो भने त तिम्रो आँखै मोहनी छ नि त, चौबन्दीको तुना, चौबन्दीको तुना, चौबन्दीको तुना, तिम्रो रूपमा दुनियाँ लट्ठिन्छ, जादु छ कि टुना। हे रूपकै कुरा गर्ने हो भने त तिम्रो आँखै मोहनी छ नि त, चौबन्दीको तुना, चौबन्दीको तुना, चौबन्दीको तुना, तिम्रो रूपमा दुनियाँ लट्ठिन्छ, जादु छ कि टुना। हे तिम्रो रूपमा दुनियाँ लट्ठिन्छ, जादु छ कि टुना।
वाउ, कस्तो के भन्छ भने मिठो गीतलाई चाहिँ मलाई चाहिँ मन पर्यो।
Thank you.
मान्छे पनि राम्री, गफ पनि मिठो मिठो, अनि डोली पनि हाँसो त झन् कस्तो दामी छ, तल आज पुरै निस्किरहेको छैन, अहिले क्यामेरा अफ भएपछि दिजूको पुरै हाँसो निस्किन्छ।
राम्री त त्यति होइन।
दामी हाँसो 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 मनको लाग्ने मान्छेहरू कति छन् हजुरको?
अब एउटा त छुच्ची नानी नै भयो होइन। अब जे होस् धेरैजनाले मन पराउनुहुन्छ, जे हाँसो मिठो छ। मलाई जति पिर परे पनि होइन, मनमा पिर परे पनि, तर यो दाँत चाहिँ जति बेला देखिरहन्छ कि मेरो।
हाँसिरहेको हुन्छ होइन?
हजुर, बाहिर देख्दालाई अब हाँसिरहेको हुन्छ।
अब पहिला भन्छ बाहिर देख्दा हाँसिरहेको हुन्छ, नानी पनि छ, बिहा पनि भइसक्यो, हस्बेन्ड पनि यही फिल्डमा हुनुहुन्छ भनेर भनिरहनु भएको थियो। तर पनि गीत गायिकाहरूको अब मोडलहरूको धेरै फ्यानहरू हुन्छन् नि त, अनि हजुरलाई चाहिँ त्यस्तो के छ फ्यानहरू, फ्यान फलोइङहरू कस्तो छ?
हजुर,
अनि फ्यानहरूले फेरि अर्कै टाइपको माया गर्न खोजेको यस्तो यस्तो त्यस्तो के छ?
खै अब अहिलेसम्म त त्यस्तो छैन, तर जे होस् मन चाहिँ पराउनु भएको छ। अब फ्रेन्डहरू पनि हुनुहुन्छ। अब त्यसरी अब बिहे भएको छ भनेर अब सिधा कुरा भनिसकेपछि होइन, त्यस्तो नबुझ्ने, अब अर्कै तरिकाले माया गर्न खोज्ने मान्छे खै अब हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर सपोर्ट गर्ने होइन, उहाँले हेर्नु भएको छैन होइन, त्यस्तो छैन।
हस्बेन्डले हेरिरहनु भएको छ भनेर कुरा लुकाएको।
अब भए पनि बुझ्नु परिहाल्यो नि होइन। अब कसरी त्यो कसैको कलालाई कसैले मन पराउँछ, माया गर्छ भने त्यो नेगेटिभ होइन, पोजिटिभ हो भनेर होइन, त्यस्तो सोच्नुपर्छ, सकारात्मकतिर लाग्नुपर्छ।
त्यो त कोही फ्यानहरूको फेरि फोन मेसेजहरू यता त्यता आउँदा श्रीमान श्रीमतीको झगडा त परेको छैन?
छैन, त्यस्तो अहिलेसम्म परेको छैन। अब मेरो फोन आयो भने एकातिर हुन्छ होइन, त्यस्तो खासै वास्ता गर्ने त्यस्तो हुँदैन। आइहाल्यो भने पनि कसैले रिसिभ गर्ने त्यस्तो केही पनि हुँदैन।
अघि भने त्यस्तो केही पनि भनेपछि त्यो सामान्य तरिकाबाटै जिन्दगी अगाडि बढिरहेको छ।
हजुर, त्यसै छ अहिलेसम्म जे छ। अब सुख भन्ने कुरा यस्तै हो, खुसी छ, ठिकै छ।
हो, खुसी चाहिँ हुनुपर्छ होइन। गफ पनि मिठै छ, तर गफ भन्दा मिठो त गीत नै हुन्छ। हामी फेरि एउटा गीत सुनौँ न,
हुन्छ, म अर्को गीत गाउन चाहन्छु। रोशन गैरी भाइ अनि मेरो आवाजमा रहेको मैले सबैभन्दा पहिला स्टुडियोभित्र प्रवेश गरेर गाएको पहिलो अनुभव भनेको मेरो यही गीत हो। यही गीतबाट मेरो भन्छ नि अब एल्बममा गाउन सुरु भएको यही गीतबाट हो। श्रीमतीकै टोकासो भन्ने एउटा रोइला भाका छ। अरूका त बेगरे सिलाउतिर जान्छन्, श्रीमानको कमाइ हुन्छ, श्रीमानको कमाइ हुन्छ, राम्रो मिठो खान्छन्, तिमीले त घर कुर्यौनी, सधैँ यस्तै भए क्यारी खर्च पुर्याउने, तिमीले त घर कुर्याउने, सधैँ यस्तै भए क्यारी खर्च पुर्याउने, तिमीले त घर कुर्याउने। यो अब श्रीमान श्रीमतीको झगडा होइन। अब अहिलेको समयमा केटी मान्छेहरू भनौँ न श्रीमतीहरू अब आफ्नो साथीको तुलनामा लाएर होइन, दाँजोमा लाएर अरूले यस्तो गर्छन्, यस्तो कपडा लाउँछन्, यस्तो मिठो मिठो खान्छन्, अब तिमी कहीँ गएनौ घरमै बस्यौ भन्ने खालको श्रीमान श्रीमतीको झगडा
आधारित भएर बनेको गीत।
आधारित यो रोइला भाका।
मिठो रहेछ, मलाई चाहिँ मन पर्यो। युट्युबमा त सबैजनाले खोजेर हेर्नु ल, मिठो मिठो कुराकानीहरू गर्दा गर्दै अनि हजुरको आवाजमा भएको मिठो मिठो गीत सुन्दा सुन्दा छुच्ची नानीको समय सकिन लागेको छ होइन।
हजुर,
अन्तमा छुच्ची नानी छोडेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त छुच्ची नानी लगायत ओके नेपाल परिवारलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै ओके नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। मेरा गीतहरू खासै नचले पनि होइन, युट्युबहरूमा छन्, हेरेर सुनेर प्रतिक्रिया दिनुहोला भन्दै ओके नेपाललाई सदैव माया गरिदिनु होला, हेरिरहनु होला भन्न चाहन्छु। र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई मैले अब अहिले भर्खरै मात्र पानको मिसी हुकुमको चौकाले बिल्कुलै नयाँ गीत छ। म एकदम यो क्षेत्रमा लागेको धेरै भए पनि अब त्यति म होइन अब सोचे जस्तो भन्दा पनि अब त्यति पुरानो गायिकाको रूपमा म आफूलाई भन्न रुचाउँदिनँ। जे सङ्घर्ष गर्दैछु, तपाईँहरूको प्रतिक्रिया भनौँ सल्लाह सुझावको ठुलो अपेक्षा गरेको छु मैले भन्न चाहन्छु।
ओके, हजुरलाई धेरै धेरै धन्यवाद, छुच्ची नानी समाइदिनु भयो, मिठो मिठो कुरा अनि रमाइलो रमाइलो गीतहरू सुनाइदिनु भयो। Thank you ल।
Thank you, धेरै धेरै धन्यवाद।
हजुर, आजको छुच्ची नानीसम्म निकै मिठो मिठो कुरा, रमाइलो दोहोरी अनि अत्यन्तै मिठो मिठो गीतहरूको साथमा हामी चर्चित गायिका सुनिता अधिकारी दिदीसँगको कुराकानी थियो होइन। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। त्यसै गरी अबको छुच्ची नानीसम्मको कलाकारसँगको इन्टरभ्यू हेर्न चाहनुहुन्छ सोही कुरा पनि कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको छुच्ची नानी सोबाट दिदी सुनिता अधिकारीको साथमा म पनि बिदा हुन चाहन्छु। Bye bye, have a nice time, नमस्ते।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।